राष्ट्रिय स्वतन्त्र पार्टी सभापति रवि लामिछानेको बारेमा आयो निकै खुसीको खबर। न्यायाधीशले भने रविले चेक काटेको विषयमा बहस गर्नु आवश्यकता नै छैन। जेठ 15 गतेदेखि आन्दोलन गर्न लागेको राजावादी एकाएक किन स्थगित गरे त 3 दिने अभियान? के नेपाली कांग्रेसले सरकार छोड्नै लागेको हो त? के भन्छन् कांग्रेसका नेताहरू? नेपाली कांग्रेस र एमाले बीच खटपट जारी। गभर्नर नियुक्तिदेखि लिएर अहिले निर्वाचन आयुक्तसम्मको खटपटले सरकार ढल्ने सम्भावना। परराष्ट्र मन्त्री डाक्टर आजुराणा देउवा र जापानी विदेश मन्त्रीबीच द्विपक्षीय भेटवार्ता। लाभको पदका उच्च कर्मचारीको मोह कुलिङ पिरियड हटाउन तीव्र लबिङ। सगरमाथा आरोहणको क्याम्प 2 पुगेर विश्वप्रकाशले सम्झिए पासाङ ल्यामु शेर्पा। एमालेका अर्का नेता पनि मुछिए सहकारी ठगीमा। गणतन्त्र दिवस मनाउन 8 बुँदे निर्देशन। विद्युत आपूर्ति नहुँदा कर्णालीका विभिन्न जिल्लामा नेपाल टेलिकम सेवा अवरुद्ध। कांग्रेसमा सदस्यताको झमेला, एकातिर कडा टाइमलाइन, अर्कोतिर सूची उन्ने भन्दै धरना। वन प्रमुख ठाकुरमाथि कालो मोसो दलेर दुर्व्यवहार। राज संस्थाबारे कांग्रेस देउवाले केही नबोलेको नभनेको कुरालाई प्रचार गर्नु अनैतिक हो। नेपालमा गणतन्त्र गोलीले होइन बोलीले आएको हो। सञ्चार मन्त्री गुरुङको जिकिर। 40 वर्ष मुनिका युवासँग साक्षात्कार गर्दै राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेन। कर्णालीमा केही टेलिकम सेवा प्रभावित, हावाहुरीले विद्युत लाइन अवरुद्ध। दुर्गा परसाई सहित 53 जनालाई अन्ततः 2 दिनको म्याद थप गरियो। मुख्य सचिव र सचिवहरूको दावी, निजामती कर्मचारीलाई कुलिङ पिरियड लगाउनु असंवैधानिक हो। संस्थाबारे देउवाको धारणा भन्दै प्रकाशित समाचारको कांग्रेसद्वारा खण्डन। मधेसमा दुई मन्त्रीलाई फिर्ता बोलाउँदै जनमत। संसदीय समितिको निर्णय उल्टाउन सचिवहरू घर दैलोमा। हृदयेन्द्रले राजामा समर्थन गर्ने समाचार भ्रमपूर्ण भएको कांग्रेसको जिकिर। सरकारको चेतावनी, राजावादीको आन्दोलनमाथि प्रतिबन्ध लाग्न पनि सक्छ। केशर छन्त्यालसहित 13 जना नेकपा एमालेका नेता माओवादी केन्द्रमा प्रवेश। सहकारी ठगी प्रकरणमा नेकपा एमालेका नेता अर्याल पक्राउ। पार्टीका शीर्ष नेतासँग छलफल गर्दै शेरबहादुर देउवा। राजावादीलाई सरकारको चेतावनी, संविधान उल्लङ्घन भइरहेको टुल्टुलो हेरेर बस्न सकिँदैन, कारवाही हुन सक्छ। सिटिजन ब्याङ्कद्वारा शवदाह गृह निर्माणका लागि आर्थिक सहयोग। मिसन 84मा जनमत संग्रहको मध्यबिन्दु अर्ली इलेक्सन। बन्दी प्रत्यक्षीकरणको रिट सर्वोच्चमा लामिछानेको वकिलहरूको बहस सकियो। छविलाल जोशीका वकिलहरूले बहस गर्दै कहिले आउला त फैसला। श्रीमतीको हत्या गरी पूजा कोठामा शव गाड्ने श्रीमान पक्राउ। महामन्त्रीसँगको छलफलपछि देउवाले पार्टीका शीर्ष नेतालाई बोलाए। बुढा नीलकण्ठमा के हुँदैछ त छलफल? र तीनकुने घटनामा मुख्य आरोपी दुर्गा परसाई सहित 53 जनालाई 2 दिन म्याद थप। स्थानीय आवश्यकता र मागका आधारमा बजेट विनियोजन गर्नुपर्ने जिकिर। तीनकुने घटना परसाई सहित 53 जनालाई 2 दिन म्याद थपेर थुनामा राख्न आदेश। दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई टप खबर टिभीमा। सदा जस्तै टप खबर टिभीमा आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्ट सँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकवृन्द, अब सुरु गर्न चाहन्छौ पुरा समाचार। परराष्ट्र मन्त्री डाक्टर आजुराणा देउवा र जापानका विदेश मन्त्री इबाया तोकासे बीच द्विपक्षीय भेटवार्ता भएको छ। उनीहरूबीच बिहिबार टोकियो स्थित विदेश मन्त्रालयमा भेट भएको छ। त्यस अवसरमा नेपाल जापान द्विपक्षीय सम्बन्ध, आपसी हित र साझा चासोको विविध विषयमा कुराकानी भएको परराष्ट्र मन्त्री राणाको सचिवालयले जनाएको छ। भेटको क्रममा मन्त्री डाक्टर राणाले नेपालको आर्थिक, सामाजिक लगायत क्षेत्रमा विगत लामो समयदेखि गर्दै आएको सहयोगको लागि नेपालका तर्फबाट जापान सरकार र जापानी नागरिकलाई धन्यवाद दिएका छन्। यस्तै उनीहरूको बीचमा नेपाल जापान सम्बन्धको 70 वर्षीय इतिहासको विविध पक्षमा पनि कुराकानी भएको थियो। नेपाल र जापान बीच सन् 1965मा कूटनीतिक सम्बन्ध स्थापना भएको हो। दुवै देशले आगामी वर्ष कूटनीतिक सम्बन्ध स्थापनाको 70औं वार्षिक उत्सव मनाउँदैछन्। त्यस भेटमा अवसरमा मन्त्री डाक्टर राणाले आगामी 2 वर्ष देशको कूटनीतिक सम्बन्ध स्थापनाको 70औं वार्षिक उत्सवको अवसर पारेर जापानी विदेश मन्त्री ताकेसीलाई नेपाल भ्रमणमा निम्ता दिएन। डाक्टर मन्त्री राणाले त्यस अवसरमा नेपालमा सन् 2026 पछि अधिकतम विकसित राष्ट्रबाट विकास उन्मुख राष्ट्रको रूपमा स्तरोन्नति हुन लागेकोमा त्यसपछिको अवस्थालाई नेपाललाई सहयोगको लागि जापानसँग आग्रह समेत गरेका छन्। मन्त्री राणाले नेपालमा लगानीको लागि जापानी उद्योगी व्यवसायीलाई प्रोत्साहित गरिदिन विदेश मन्त्रालयलाई आग्रह गरेका छन्।
काठमाडौँ जिल्ला अदालतले तीन कुने घटनाका मुख्य आरोपी दुर्गा परसाई सहित 53 जनालाई अनुसन्धानका लागि थप 2 दिन हिरासतमा राख्न अनुमति दिएको छ। काठमाडौँ जिल्ला अदालतका न्यायाधीश दिवाकर भट्टको इजलासले प्रहरीको अनुरोधमा म्याद थप गरेको हो। उनीहरूलाई आपराधिक उपद्रव, राज्य विरुद्धको कसुर र सङ्गठित अपराधमा अनुसन्धान भइराखेको छ। यस घटनामा प्रहरीको हिरासतमा 53 जना छन्, जसमध्ये परसाई सहित 26 जना विरुद्ध राज्य विरुद्धको कसुर सङ्गठित अपराधमा अनुसन्धान भइराखेको छ। बाँकी 27 जनामाथि आपराधिक उपद्रव र अनुसन्धान भइराखेको छ। यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी सभापति रवि लामिछानेले सहकारीको पैसा गोर्खा मिडियामा आएपछि चेक काटेको विषयलाई प्रमाण मानी मुद्दा चलाए पनि बन्दी प्रत्यक्षणको रिटमाथि बहसको क्रममा सर्वोच्चका न्यायाधीश नकुल सुवेदीले चेक काटेको भन्ने विषय बहसको आवश्यकता नरहेको टिप्पणी गरेका छन्। रविले दायर गरेको बन्दी प्रत्यक्षण रिट र अन्य निवेदनलाई सर्वोच्च न्यायाधीश द्वय नकुल सुवेदी र बालकृष्ण ढकालको इजलासले बिहिबार बहस गरिरहेका छन्। हेर्दा हेर्दैमा राखेको यो रिटमाथि मंगलबारदेखि सुनवाई भइराखेको छ। सुनवाईको क्रममा बिहिबार रविको तर्फबाट वरिष्ठ अधिवक्ता रमण कुमार श्रेष्ठले बहस गरेका थिए। रूपन्देही जिल्ला अदालतमा दायर अभियोग पत्रमा रविले सहकारीको गोर्खा मिडिया नेटवर्कमा रकम चेक काटेर प्राप्त गरेको प्रसंगलाई समेत उठाइएको छ। संसदीय छानबिन समितिले समेत रकम परिचालन गर्नु भूमिका देखिएको भन्दै कानुन बमोजिम कारबाही गर्न माग गरेको थियो। उक्त विषय सहकारी ठगी नभएको भन्दै रविका तर्फबाट बहस गरेका वरिष्ठ अधिवक्ता श्रेष्ठले काउन्टर गर्न खोजेका थिए, तर श्रेष्ठले न्यायाधीश सुवेदीले उक्त विषय तर्क गर्न आवश्यकता नपर्ने टिप्पणी गरे। सहकारी ठगीको विषयमा चार्ज लगाएको छ, यहाँ गोर्खा मिडिया आएको पैसा चलाएको भन्ने चार्ज अभियोग पनि भएन, त्यसको बहस पनि आवश्यकता छैन उनले भने। गत चैत्र 22 गते उच्च अदालत तुलसीपुरको बुटोल इजलासले मुद्दाको अन्तिम टुङ्गो नलागुन्जेलसम्म कारागार राख्न आदेश दिएपछि लामिछाने रूपन्देही कारागारमा छन्। जिल्ला अदालत रूपन्देहीले उनलाई 1 करोड रुपियाँ धरोटीमा छाडेको थियो, तर उच्चले पूर्वपक्षको लागि राख्न आदेश दिएपछि उनी सो आदेश खारेजीको माग राख्दै चैत्र 29 गते लामिछाने निवेदन लिएर सर्वोच्चमा गएका थिए। आफूलाई गैर कानुनी थुनामा राखेको भन्दै वैशाख 7 2082 बन्दी प्रत्यक्षीकरणको रिट दर्ता गराएका थिए। लामो समयसम्म हेर्न नमिल्नेमा परेको रविको दायर गरेको यी दुई मुद्दासहित उच्चको आदेश विरुद्ध छविराज जोशीको निवेदनमा समेत एकै ठाउँ राखेर सुनवाई भइराखेको छ। गत मंगलबारदेखि मुद्दाहरूलाई हेर्दा हेर्दैमा राखेर सर्वोच्चले सुनवाई गरिराखेको छ। साथै कञ्चनपुरका डिभिजन वन प्रमुख राम बिचारी ठाकुरमाथि आज मोसो दलेर एक समूहले दुर्व्यवहार गरेको छ। जिल्ला प्रशासन कार्यालयका अनुसार कार्यालयले कार्यकक्षमै उनीमाथि अपरिचित व्यक्तिको समूहले दुर्व्यवहार गरेको छ। ठाकुरमाथि मोसो दलेको भिडियो सामाजिक सञ्जालमा भाइरल भइरहेको छ। सो भिडियोमा कम्युनिस्ट युवा संगठन नेपाल नामक फेसबुक पेजमा राखिएको छ। घटनामा संलग्न व्यक्तिहरूको खोजी भइरहेको प्रमुख जिल्ला अधिकारी लक्ष्मण ढकालले बताउनुभयो। भिडियो दुर्व्यवहार गर्ने व्यक्तिहरूले नै खिचेको भन्दै प्रमुख जिल्ला अधिकारी ढकालले भन्नुभयो, भ्रष्टाचार कि के गरेको भनेको जस्तो भिडियोमा सुनिन्छ। उहाँले डिभिजन वन प्रमुख ठाकुरले 3 जना मान्छे आएको भने पनि प्रहरीले जारीमा 4 जना मान्छे घटनामा संलग्न रहेको उल्लेख गर्नुभयो। संलग्न व्यक्तिहरू चाँडै पक्राउ पर्ने प्रमुख जिल्ला अधिकारी ढकालले बताउनुभयो। भिडियो हालेको कम्युनिस्ट युवा संगठन नेपाल ठाकुरलाई जनकारवाही गरेको आफ्नो पेजमा उल्लेख गरेको छ। यस्तो गर्नुको कारण भने खुलाइएको छैन। नेपाली कांग्रेस आन्दोलनबाट प्राप्त उपलब्धिको रक्षा गर्ने प्रतिबद्ध रहेको जनाएको छ। केही सञ्चार माध्यममा सभापति शेरबहादुर देउवालाई जोडेर समाचार प्रकाशन भएपछि कांग्रेस पार्टीले धारणा दोहोऱ्याएको छ। पूर्व राजा ज्ञानेन्द्र शाहका नाति हृदयेन्द्र राजा भने सपोर्ट गर्छु भनेर भन्दै प्रचार गरिएको छ। बिचौलियाको घरमा बसेर सरकार बनेको त स्पष्ट छ। गएको असार 28 गते 10 महिना अघि सरकारबाट बाहिर्नु परेको पीडामा नेकपा माओवादी केन्द्र अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले भनेका थिए। जतिबेला एमाले माओवादीलाई दिएको समर्थन फिर्ता लिएपछि प्रचण्ड नेतृत्वको सरकार ढलेको थियो। सरकार ढल्दै गर्दा प्रचण्डले संसदमा सम्बोधन गर्दै कांग्रेस एमाले मिली बनेको सरकारलाई बिचौलियाले मिलाएको आरोप लगाएका थिए। आफू नेतृत्वको सरकार सुशासनको पक्षमा उभिएकै कारणले आफ्नो सरकारलाई ढालेर दुई ठूला दल कांग्रेस र एमाले मिलेको प्रचण्डको आरोप थियो। 10 महिना अघि जसरी प्रचण्डले सरकारमाथि आरोप लगाएका थिए, उसै गरी कांग्रेस एमाले सरकारमाथि एकपछि अर्को प्रश्न उठिरहेको छ। राष्ट्र ब्याङ्कको गभर्नर पदावधि सकिनु महिना दिन अघि गभर्नर नियुक्त गर्नुपर्ने कानुनी प्रावधान रहे पनि सरकारले महिना दिनभन्दा बढी 44 दिनपछि नियुक्त गर्यो, तर गभर्नर नियुक्तिमा विवाद रहित हुन सकेन। यतिसम्म कि गभर्नर कांग्रेसको बनाउने कि एमालेको भन्ने विषय दुई दलबीच विवाद हुँदा सरकारको जग समेत हल्लिएको थियो। कांग्रेस सभापति शेरबहादुर देउवाले आफूले भनेको व्यक्ति गभर्नर नियुक्ति गर्न प्रधानमन्त्री केपी शर्मा ओलीलाई 48 घण्टे अल्टिमेटम दिनु पर्यो। सरकार ढल्नेसम्मको दबाव खेपेपछि ओलीले देउवाको 48 घण्टे अल्टिमेटम भित्र मंगलबार साँझ राष्ट्र ब्याङ्कको गभर्नरमा विश्व पौडेललाई नियुक्त गरे। पौडेल कांग्रेसबाट टिकट पाएर 2079 को प्रतिनिधि सभाको निर्वाचनमा चितवन 1बाट निर्वाचन लडेका थिए। एउटा स्वायत्त निकायमा त्यसमा पनि सरकारको प्रमुख आर्थिक सल्लाहकार रहेको राष्ट्र ब्याङ्कको गभर्नर नियुक्ति सरकारको निर्लज्जता यतिसम्म देखियो कि जसले सरकार बिचौलियाले चलाएको भन्नेलाई बल दिइराखेको छ। प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रले सरकारमाथि बिचौलिया हाबी भएको आरोप लगाएको जस्तै सत्तारूढ दलबाटै सरकारमाथि नै उस्तै आरोप लाग्यो। गभर्नर नियुक्तिमा बिचौलियाले चलखेल गरेको भन्दै सरकार प्रमुख घटक कांग्रेस महामन्त्री गगन कुमार थापाले बिचौलियाको पहुँच प्रधानमन्त्रीको सभा कक्ष र शयन कक्षसम्म सुत्ने कोठासम्म रहेको आरोप लगाए। हाम्रो अर्थतन्त्र अहिले समस्यामा भनेको बिचौलियाको कारणले हो। यो म प्रधानमन्त्री र प्रधानमन्त्री भन्दिनँ, बिचौलियाहरूको पहुँच प्रधानमन्त्रीको बेडरुमसम्म हुने भयो, नेतृत्वको बेडरुमसम्म हुने भयो। महामन्त्री थापाले वैशाख 2 गते काठमाडौँमा एक कार्यक्रममा भनेका थिए, मलाई अहिलेसम्म थाहा थिएन, पहिला पहिला राष्ट्र ब्याङ्कको गभर्नरको बारेमा छलफल गर्दै हुँदै गर्दा गभर्नर को बन्ला कि यो बन्ला कि गभर्नर त्यो बन्ला, बनाउला कि कसले बनाउला भन्ने कुरा हुन्थ्यो। अहिले बिचौलियाको क्यान्डिडेट व्यक्ति भनेर खुलमखुला बहस हुने, छलफल हुने अवस्था आउने भनेको हामी कहाँनिर पुग्यौँ। देशको दुई ठुला दल मिली बनेको सरकारले सुशासन कायम गरेर नागरिकमा देखाएको निराशा चिर्नुपर्ने एकपछि अर्को गर्दै विभिन्न नियुक्तिको भागबण्डामा अड्किरहँदा नागरिकमा झनै निराशा बढेको छ। झ्याप्ले खोला पहिरो होस् या नखुमा बचाउको चित्कार गर्दा सरकारले उपस्थिति हराएको देखि भर्खरै हुम्लामा उत्तरी नामका गाउँपालिकामा छतिल गाउँमा पहिरोबाट पीडितलाई हप्ता दिनपछि मात्र सरकारी राहत उपलब्ध भएको विषय होस्, सरकार चुकेको चुकै छ। विपदका घटना होस् या सुशासनको काममा गर्नेमा होस्, सरकार चुकेको समयमा गर्नुपर्ने नियुक्ति पनि चुकिरहेको छ। यतिसम्म कि नेकपा एमालेका अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीलाई शेरबहादुर देउवाले सरकार ढाल्नेसम्मको चेतावनी दिएका छन्। गभर्नर नियुक्तिमा आफ्नो मान्छे नभए सरकार ढाल्ने चेतावनी दिएपछि एकाएक गभर्नर नियुक्त गरिएको छ। यस्तै सञ्चार तथा सूचना प्रविधि मन्त्री एवं सरकारका प्रवक्ता पृथ्वीराज गुरुङले नेपालमा गणतन्त्र गोलीद्वारा नभई बोलीबाट आएको बताएका छन्। बिहिबार सिंहदरबारमा मन्त्री परिषद बैठकको निर्णय सुनाउने क्रममा सञ्चारकर्मीको प्रश्नको जवाब दिँदै उनले यस्तो बताएका हुन्। उनले नेपालमा गणतन्त्र बुलेटबाट नभई ब्यालेटबाट आएको र बुलेटबाट आएको सोच नसोच्न माओवादीलाई पटक पटक आफूले आग्रह गरेको समेत उल्लेख गरेका छन्। उनले अहिलेको सत्ता पक्ष र प्रतिपक्ष गणतन्त्र पक्षधर रहेको पनि बताए। उनले गणतन्त्रको आलोचना र टिप्पणी पनि गर्न पाइने तर राजतन्त्रको पक्षमा लाग्ने कुरा मुलुक विखण्डनमा लाग्ने कुरा संविधान विरोधी भएको जिकिर गरे। मन्त्री गुरुङले राजवादीहरूले बोल्ने अधिकार दिँदा डराएको भन्ने नसोच्न चेतावनी दिएका छन्। प्रवक्ता तथा सञ्चार सूचना प्रविधि मन्त्री पृथ्वीराज गुरुङले राजवादीको गतिविधिप्रति सरकार गम्भीर बनेको बताएका छन्। उनले हालसम्म संविधान र गणतन्त्र विरुद्ध अभिव्यक्ति दिइरहेका समूहलाई सरकारले उदारतापूर्वक बोल्न र सभा गर्न छुट दिएको उल्लेख गर्दै यस्तो सहिष्णुता सीमा पनि हुने स्पष्ट गरेका छन्। बिहिबार मन्त्री परिषद बैठकपछि आयोजित नियमित पत्रकार सम्मेलनमा बोल्दै मन्त्री गुरुङले भने संविधान र सङ्घीय लोकतान्त्रिक गणतन्त्र उल्ट्याउने उद्देश्य राखेर भइरहेको गतिविधिप्रति सधैँ ठुल्ठुलो हेरेर बस्न सकिने आवश्यकता परे सरकारले प्रतिबन्ध लगाउने अधिकार समेत संविधानले दिएको छ। उनका अनुसार संविधानको विरोध गर्नु र शासन प्रणाली फेर्ने गरी हिंसा, आगजनी, तोडफोड जस्ता आपराधिक गतिविधि गर्नु दुई फरक कुरा हुन्। हामी डराएको होइन, जनताको अधिकारको सम्मान गरेर आलोचना गर्ने अधिकार दिएको छ, मन्त्री गुरुङले भने। तर जब आन्दोलनको नाममा हिंसा हुन्छ, हत्या लुटपाट हुन्छ, अनि त्यो लोकतान्त्रिक अधिकार होइन, राज्य विरोधी गतिविधि हो। मन्त्री गुरुङका अनुसार अहिलेको संविधानले सङ्घीय लोकतान्त्रिक गणतन्त्रको आधारमा शक्ति पृथकीकरण, धर्मनिरपेक्षता, समानुपातिक समावेशी शासन प्रणाली, अबाधित निर्वाचन, मानव अधिकारको प्रत्याभूति, सार्वभौम सत्ता, नेपाली जनताको प्रतिनिधित्व सुनिश्चित गरिसकेको छ। ती सिद्धान्तहरू संविधानको अपरिवर्तनीय मर्म भएको उनले स्पष्ट पारे। संविधानले सबै नागरिकलाई अभिव्यक्ति स्वतन्त्रता दिएको छ, तर यसको अर्थ यो होइन कि संविधान उल्ट्याउने राज्य व्यवस्थालाई चुनौती दिने कार्य गर्न छुट पाइन्छ। मन्त्री गुरुङले थपे राजतन्त्र पुनर्स्थापनाको कुरा गर्न पाइन्छ, तर त्यसो गर्नु संविधान विरोधी हो भन्ने पनि बुझ्नुपर्छ। उनले हालै देखिएको केही समूहको गतिविधि संविधान विरोधी मात्र नभई लोकतन्त्र र गणतन्त्रप्रतिको आक्रमणको रूपमा रहेको भन्दै सरकार गम्भीर बनेको बताए। उनले स्पष्ट पारे कि जनताको सुरक्षाको जिम्मेवारी लिने सरकारले राज्य विरोधी गतिविधि संलग्न समूहहरूलाई सधैँ छुट दिन सक्दैन। यसैबीच नवराज सुवेदी नेतृत्वको संयुक्त जनआन्दोलन समितिले जेठ 15 गतेदेखि आन्दोलन सुरु गर्ने घोषणा गरेको छ। सो आन्दोलनमा राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा, राप्रपा नेपाल लगायत राजावादी धारका दल र समूहहरूको समर्थन रहेको छ। उनीहरूको मुख्य एजेन्डा राष्ट्र संस्था पुनर्स्थापना, हिन्दू राष्ट्रको घोषणा, संघीयताको खारेजी रहेको छ। सरकारले भने यस्ता एजेन्डा संविधान विपरीत भएकाले त्यसअनुसार प्रतिकार गर्न बाध्य हुने संकेत दिएको छ। सरकारले अब जनताको अधिकार रक्षा र राज्य स्थायित्वको लागि आवश्यक सबै कदम चाल्न पछि नपर्ने स्पष्ट संकेत गरेको छ। यस्तै प्रधानमन्त्री तथा नेपाल समाजवादी पार्टी नयाँ शक्तिका अध्यक्ष डाक्टर बाबुराम भट्टराईको सचिवालयले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई जवाब फर्काएको छ। यसअघि दाहालले भट्टराईलाई बुद्धि नभएको डाक्टर भनेका थिए। यसको जवाब फर्काउँदै भट्टराईको सचिवालय सदस्य रेखी गुरुङले भनेका छन्, प्रचण्ड व्यक्ति हुन् भन्ने बाबुराम विचार, प्रचण्ड मात्र सत्ताको खेलाडी हुन् भने बाबुराम युग परिवर्तनको सम्भाग व्यक्ति केही समय जिउँछ, विचार अजम्बरी हुन्छ। गुरुङले भट्टराईले आफ्नो निर्वाचन क्षेत्र गोर्खा 2 नछाडेको भए दाहाल संसद बन्न सक्ने अवस्थामा नरहेको उल्लेख गरेका छन्। बाबुरामले आफ्नो क्षेत्र गोर्खा नछाडेको भए राजनीतिक ठगी गर्न सिपालु प्रचण्ड सायद संसद पनि बन्ने थिएनन्। त्यो मानेमा बाबुराम सोझो र बुद्धि नभएको ठान्ने धेरै गोर्खालीहरू मैले पनि भेटेको छु, सुनेको छु। आज बाबुरामले बनाएको राष्ट्रिय गौरवको आयोजना मध्यपहाडी लोकमार्ग मर्निङ वाक गर्दै बाबुरामप्रति खिचडी गर्न प्रचण्डले आफ्नो इतिहासप्रति अट्टहास गर्नु हो, उनले फेसबुकमा लेखेका छन्। उनले भट्टराईको बुद्धि नभएको भन्नु र दाहाल कम्युनिस्ट हुन् भन्नु आफैमा दुई ठूला राजनीतिक जोक भएको पनि उनले बताएका छन्। निजामती सेवा विधेयकमा राखिएको कुलिङ पिरियडको व्यवस्था हटाउनु पर्ने माग राख्दै मुख्य सचिव एकनारायण अर्याल र अन्य सचिवहरूले राष्ट्रिय सभामा अध्यक्षसँग भेट गरेका छन्। मुख्य सचिव अर्यालसहित प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय र अरू मन्त्रालयका सचिवहरूले बिहिबार दिउँसो राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहाललाई भेट गरेका छन्। उनीहरूले राज्य व्यवस्था समितिबाट पारित भएको निजामती सेवा विधेयकको प्रतिवेदनमा भएको व्यवस्थाप्रति आफूहरूको चासो रहेको र त्यो व्यवस्था हटाउनु पर्ने माग गरेका छन्। उनीहरूले अरू क्षेत्रका मानिसहरूले त्यस्तो बन्देजात्मक व्यवस्था नभएको अवस्थामा निजामती कर्मचारीलाई मात्रै कुलिङ पिरियडको व्यवस्था राख्न नहुने तर्क गरेका छन्। यस्तै रवि लामिछानेका कानुन व्यवसायी वरिष्ठ अधिवक्ता रमण कुमार श्रेष्ठले अनुसन्धान नै नगरी रविमाथि मुद्दा चलाएको बताएका छन्। आफूलाई थुनामुक्त गर्न माग गर्दै रविले दायर गरेको निवेदनमा बहस गर्दै बिहिबार श्रेष्ठले यसअघि महाधिवक्ताको कार्यालयले नै लामिछानेमाथि नै अनुसन्धान नभएको र उजुरी पनि नपरेको भनी पत्र नै दिएको स्मरण गराएका छन्। महाधिवक्ताको कार्यालय भन्छ अनुसन्धान नै गरिएको छैन। अनुसन्धान नै नगरी थप वा पूरक अभियोजनका लागि सरकारी वकिलले निर्देशन दिनुपर्नेमा संसदीय समितिको प्रतिवेदन कार्यान्वयनको नाममा प्रहरी स्वयं सक्रिय भयो। राज्यको बदनियत यहाँ देखिएको छ। बिहिबार बहसमा श्रेष्ठले भने यस्तै संसदीय विशेष समितिको प्रतिवेदनमा मुख्य योजनाकार जिम्मेवार जीबी राईलाई देखाएर पनि उनलाई हालसम्म पनि पक्राउ नगरिएको तर रविलाई भने बदनियतपूर्ण रूपमा थुनामा राखिएको श्रेष्ठले दावी गरे। संसदीय विशेष समितिको प्रतिवेदन मुख्य योजनाकार जिम्मेवार जीबी राईलाई देखाएको छ अनि मुद्दा चाहिँ रविलाई इजलासमा श्रेष्ठले सोधेका थिए। उनले थपे प्रतिवेदन भन्छ पैसा लैजाऊ, रवि कुनै भूमिका छैन, खर्चमा हकमा एउटा संस्थाको सञ्चालक हुँदा पनि त्यो अध्यक्षले ल्याएको पैसा चेक काटेको हो। दुई पटक गरी 1 करोड 81 लाख रुपियाँको चेक गोर्खा मिडियाको नाममा काटिएको छ, तर उच्च अदालतको थुनचेक आदेशमा रविकै योजना जानकारी र सक्रियतामा यो सब भनिएको छ उनले बताएका छन्।